काला पानी भन्ने सुनेको थिएँ, आज देखिरहेको छु मैले। यस्तो यस्तोमा खन्यो भने पाइन्छ भन्नुहुन्छ। जङ्गलमा मैले खाने लायकको वस्तु भेटाइसकेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ यसलाई हामी पुट्की भन्ने गर्छौँ नेपाली भाषामा। किन चढ्यो चढ्यो माथि मेरो जिग्री दोस्ती।
बहुत मिठो हुन्छ। त्यसलाई हामीले भित्रको अझ चाहिँ खाइसकेर दाना निकाल्छ, त्यसको टोकेर सानो सानो गर्छौँ पहिला।
हेर्नु यहाँ मिठो हुन्छ नि, एक्लै एक्लै ठुसिरहन्।
मिठो चुलो खर्का पिटो हुन्छ।
टक्कै भन्नु न तपाईँले।
टक्कै होला।
So hello guys, welcome back to my channel Subba DRP Vlogs. आज नयाँ भिडियो नयाँ भ्लग्स। आज धेरै दिनपछि म फेरि भ्लग लिएर आइसकेको छु। It's a new vlog. अनि म चाहिँ कहाँ छु के छु भन्ने कुरा चाहिँ अब यो भ्लग हेर्दै गएपछि थाहा हुन्छ। Right now I'm in the Rapti. राप्तीमा छु म चाहिँ। And I am visiting the jungle of Rapti. अनि अलिकति डिफ्रेन्ट तरिकाले अलि हन्टिङ सन्टिङ त्यस्तो नराम्रो होइन, फेरि नर्मल अनि तरकारीहरू यस्तो बेस्ट बेस्ट मैले नयाँ नयाँ टर्म्सहरू सुनेको छु, त्यसको हन्टिङ गर्नलाई चाहिँ हामी जाँदैछौँ। Let's start the vlog without बकचोदिङ. Hello. यहाँ सबै गाउँको चाहिँ सबै जाँदो रहेछन् होइन जङ्गलमा। के अरे हामीले के खोज्न जानु अरे?
हामीले फुट्की, फुट्की हाम्रो भाषामा चाहिँ फुट्की भन्छ है।
पुट्की, दाइहरूको भाषामा पुट्की भन्छ, पुट्की। सो एउटा पुट्की भन्ने हुँदो रहेछ होइन, पुट्की कालो कालो के हो, मलाई चाहिँ मैले फर्स्ट टाइम सुनेको। त्यो चाहिँ बवाल मिठो लाग्यो मलाई होइन। अनि त्यो चाहिँ गएर खानुपर्छ, अलिकति पाउनुपर्छ। बजारमा यसो बुझ्नु गएको 1200 रुपियाँ भन्ने हल्ला थियो अरे पहिला, अनि अहिले चाहिँ 600-700सम्म पाउँछ भन्ने थियो। अनि दाइले भन्नुभयो हाम्रो चाहिँ सबै जङ्गलमै पाउँछ, घरको साइडमा भन्नुभयो। ल के रहेछ भनेर चाहिँ यसो जाम न त जङ्गल बसेका छन् गाई, के पनि हुनसक्छ, बाघ साग पनि आउँछ अरे। अब के हो कसो बाँधिन्छ कि मरिन्छ थाहा छैन। एकदम पुट्की पुट्की सब ल्याएर मस्त रमाइलो गर्नुपर्छ। हेर्दै जानु होला अगाडि के हुन्छ, बवाल हुने होला। कटाउँछ यहाँबाट, कटे कट्छ नकटे देखा जाए। अब हो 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 कटायो कटायो कटायो, इज्जत राख्यो केटोले। यस्तो कालो पानी छ यार, काला पानी भन्ने सुनेको थिएँ, आज देखिरहेको छु मैले। हाम्रो दाइले कटाउनुहुन्छ किन भन्ने इज्जतको सवाल छ। ए खाँद्यो कसरी हाल्ने अब यस्तो यस्तो यस्तै लैजा। सो गाइस यस्तै यस्तै छ बाटोहरू, अलिकति पानी सानी परेको भएर पनि हो यो। यो चलाउँदैछ अहिले। ठिक छ बाटो, रमाइलै छ। यतिको नभए नि के घुम्न आएको, ट्रेकिङ भएको भनेर भन्नु। ल ल्याऊ बाबु ल्याऊ, यस्तरी यस्तरी यस्ता लिएर आऊ। यहाँ त अलरेडी मान्छे टन्नै छन् त यार। हाम्रो लक्ष्मण दाईले हामीलाई एकदम आफ्नो गाउँ जङ्गल ठाउँ एकदम के अरे पुट्की होइन, पुट्की पुट्की।
फुट्की जानेन।
अनि हाम्रो यहाँको लोकल दाई एकदम, तपाईँ त दाई तपाईँ ऱ्यापस्याप पनि हान्नुहुन्छ, तपाईँ खतरा लुक्स त तपाईँको ऱ्यापस्याप हान्ने जस्तो पनि छ हेर्नु।
के हाल्नु?
दाईको नाम यता यता हेरेर भन्नु नि दाई यार, तपाईँको नाम भनिदिनु।
मेरो नारायण हो।
नारायण हो नि तपाईँको नाम। तपाईँ यहाँको चाहिँ एकदम लोकल सब एरिया एरिया पुरै थाहा भएको हुनुहुन्छ।
अलिअलि
दाई अलि लाज मान्नु हुँदो रहेछ।
के काट्नु?
काठ एक जराभित्र हुन्छ।
यो खोजीहरू सब यो सब यो यस्तो ठाउँ ठाउँमा
ए यस्तो यो खनेको यो मतलब यो
यो ठाउँ कोटा मिलेको यो सब यो
मिलिसकेको रहेछ, यो यस्तो हुँदो रहेछ जमिनभित्र।
यस्तो ठाउँमा भेटिन्छ। यहाँ सब निकालेको हो सब यो भेटाएको।
यो खनेको भनेको मतलब निकालेको। सो भनेपछि हामीले अलिकति दुःख मेहनत गर्नुपर्ने हुँदो रहेछ यहाँ। हो त नि दाइ, मैले अस्ति खाएँ एकचोटि, बाफ्रे म खसीको त भुटुवा भनेर लिएको थिएँ। ए भगवान् बवाल।
धेरै भेट्नु।
ल अलिक भेट्यो भेट्यो पुट्की के सेतो छ त दाइ यार यो।
ए यस्तै हो, यस्तै सेतो त हो नि। कालो र तिनीहरू माटो लगाएर बेच्नलाई ओजन धेरै हुन्छ भने लगाएर लगायो।
हो र?
खासमा हुँदैन यस्तो, बजारमा बेच्ने मार्केटमा बेच्ने भनेको त्यो अब त्यो कालो माटो त्यो ओजनले गर्दा कालो माटो लगाएर अनि त्यो त्यसो बेच्ने हो, धेरै मूल्यमा जान्छ भनेर, वेट धेरै भएर पैसा धेरै हुन्छ भनेर।
देखाउनु। कालो हुन्न सुरुमा।
कालो हुँदैन, यस्तो हुन्छ, कुनै कालो लाग्यो भने यसो माटो हुन्छ, यस्तै हुन्छ। भित्र सफा गऱ्यो भने माटो चाहिँ
यो भित्र कस्तो, भित्र चाहिँ सफा काटेर खाने हो कस्तो के गर्नु पर्ने?
भित्र चाहिँ काटेर खाने हो, काटेर बनाएर पखालेर काटेर खाने।
मैले एउटा स्याम्पल ल्याउनु, म देखाउँछु। सो पुट्की कुटकी कि पुट्की के हो नाम राम्रोसँग अझ पनि जाने छैन मैले। पुट्के पुट्के भन्छ, पुट्को पुट्को भएर पुट्के भनेको होला। यो चाहिँ अलि अब पैदाइसी जङ्गलमा जन्मेको भएर यसलाई चाहिँ अलिक बढी थाहा। अनि म पैदाइसी मेरो काम छैन, निकारा नाकारा भएको भएर चाहिँ मलाई अलिकति भिडियो मात्र बनाउने चासो बढी चढ्छ। अब सब लागि परे खान्।
यो अर्को काट्ने गरिदिन्छु।
अनि हाम्रो लक्ष्मण दाइ चाहिँ धमाधम लगाएर सबलाई सिकाउँदै हुनुहुन्छ, अर्डर दिँदै हुनुहुन्छ। यस्तो यस्तो हतियार मेरो झुन्डिरहँदा मेरो हतियार मैसँग छ, त्यस्तो लिनु पर्दैन मलाई होइन।
ल तिम्रो हतियार।
सो अब हन्टिङ सुरु गरौँ हामी। यस्तो यस्तोमा खन्यो भने पाइन्छ भन्नुहुन्छ यार। खै यो खन्दाखेरि मेरो हातमा परेको छ जम्मा चाँडो। ऊ दाइले उहाँ पोलिस नै भरिसक्नुभयो। यो यहाँ बाहिर मान्छे आएर चाहिँ अलिक कहाँ रहन्छ, अलिकति रुख पनि चिन्नु पऱ्यो, कहाँ पाउँछ भन्ने यो थाहा हुनु पऱ्यो, धेरै कुरा थाहा हुनुपर्ने रहेछ।
हाम्रो दाइ त लोकल परि गयो, झ्याम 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 उठाउँछन्, जहाँ गयो भने झ्यापझ्याप उठाइहाल्छन्, जता गयो नि झ्यापझुप देखिहाल्छन्। म यत्रो उहाँबाट यहाँ यहाँ आइसक्यो, साला झाडा भेटाउँछु। अनि सोचेँ हेर बाबु यो तैँले गरी खाने काम होइन जस्तो लाग्न थाल्यो। त्यही पनि यस्तो खानु त मिठो हुन्छ, फेरि गरिहालौँ दुःख। खोताल्दैछु, मुखले बोल्न सजिलो, गर्न अलिक गाह्रो गाह्रो रहेछ। ल एउटा चाहिँ भेट्यो यहाँ पारी त यहाँ चढ्ने बित्तिकै यो भेट्यो है, पाँचवटा भयो, एड अन भयो एउटा। ल अहिलेसम्मको सङ्कलन होस्, यो नालाको छेउमा आएपछि यतिको सङ्कलन भयो। मैले यो पनि भेटाएँ, यो खसीको पुट्की। यो के हो यार, सलगम हो यो। अहिलेसम्म चाहिँ राम्रो ग्रोथ भयो है, यतिको चाहिँ मिल्यो है। एक्सपिरियन्सले के भन्छ भनेपछि यदि तपाईँलाई खोज्न छ भने चाहिँ अलिकति यो भिर पाएको यो खोलातिरको जस्तै खोला खोलाको ढिक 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 ढिकमा खोज्नु पर्ने रहेछ, किनभने माथिबाट सब ओह्रालो हुन्छ अनि पानी बगेर आउँछ, अनि बगेर आएपछि यस्तोमा आएर यो कापा कापामा कापा कापामा आएर अड्किँदो रहेछ। अनि चाँडै अलिक बढी थुप्रिने, यहाँ आएर थुप्रिने अनि भेटिने हुँदो रहेछ कि, त्यसरी भेटिँदो रहेछ। हामी चाहिँ दुई तिनवटा ग्रुपमा बाँटिएका छौँ। अघि आएको दाइहरू चाहिँ उतातिर हुनुहुन्छ, उहाँ माथितिर हुनुहुन्छ, म चाहिँ अलिक खोला खोलातिर यहाँ छु। अनि खोलातिर अलि यस्तो यस्तो ढिकमा पाउँछ कि अलि मैले थाहा पाएको चाहिँ ढिक ढिकमा पाइरहेको छु, त्यही भएर म ढिक ढिकतिर लागेको छु। दाइहरू माथि माथि हुनुहुन्छ। कस्तो लाग्यो जस्तो भिडियोहरू तपाईँलाई? ए बोरा हान्ने खाले त भन्नुभएको छैन होला तपाईँले। अनि योभन्दा पहिला कुटकी भन्ने टर्म, पुट्की सरी पुट्की भन्नुहुन्छ दाइले, मैले नि धेरै दिन भएको छैन सुनेको। पुट्की भन्ने टर्म सुन्नु भएको छैन, देख्नु भएको छैन, खानु भएको छैन। अनि खानु भएको भने कस्तो त्यो टेस्ट, कस्तो एक्सपिरियन्स थियो, फर्स्ट एक्सपिरियन्स थियो भन्नु होला। खानु भएको छैन भने एकचोटि गएर बजार गएर हेरिहाल्नु होला। मार्केटमा चाहिँ अलि यो बर्खाको टाइममा आउनुपर्छ। फेरि खाएर कस्तो टेस्ट चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। आफ्नो आफ्नो एक्सपिरियन्स सेयर गर्नु होला। म चाहिँ अब जङ्गलमा यस्तै घुमिरहेको छु, पसिना यस्तो आइरहेको, गर्मी यस्तो भइरहेको, के भन्नु तपाईँलाई। तैपनि रमाइलो छ, रमाइलो छ। खोज्नु भनेको त यस्तो बवाल हो नि। अब यो कुला कुला तल तल जानु पऱ्यो, तल तल गएर हेर्नु पऱ्यो। म हजुर म आउँछु अब। अब कुला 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 लाग्नु पर्यो, तर सर्टकट हानेर लाग्नु पर्यो। कहाँ हो खाली त धेरै गइरहेछ होइन, यता नजानु धेरै गइरहेछ। रिटर्न फौजी, फौजी रिटर्न। ओ झ्याक्ने, चलो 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 भैया नीचे चलो। हिँड्नै नसक्ने क्या जङ्गलमा त। हेर्नु यस्तो यो पुरै झिझ्याङ झिझ्याङ छ, कता जाने? यस्तो गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो, यसरी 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 यसरी। ए बा, धन्न लामो कपडा लगाएर कोतारा थिएन, नत्र कोतारा कोतारा हुन्थ्यो। ल गाइस, अब आजको हन्टिङ यहीँ यहीँ सिद्धियो। मेरो जिग्री दोस्ती भेट्यो यहाँ, त्यो जिग्री दोस्ती देख्नुभयो कि भएन? ओइ गयो जिग्री दोस्ती गयो, देख्नुभयो कि? ऊ चढ्यो चढ्यो माथि, ऊ मेरो जिग्री दोस्ती गयो। अब म पनि रिसाए जस्तो छ, नजाम फेरि मोबाइल खोजेर चिथार्दैला यार, अर्को टेन्सन। सबैबाट कति कलेक्सन भयो हेरौँ। म चाहिँ लगभग नाला मात्रै डुल्ने काम भयो। त्यो साला बाटैभरि कति हगेका मा झ्याक्नेहरूले, दिमाग खराब, खालि तै हगेका मा झ्याक्नेहरूले। यहाँ चाहिँ अब नास्ता खाने टाइम भएर सबकै कस कति भयो। ए मा कसम भस्मै टिपेछ नि त। ल म त हो कि होइन भन्दै, हो कि होइन भन्दै टिपेको छु। के हो के हो यो चाहिँ?
अर्को सब हो, यही पुट्की हो।
के एउटा यो के हो?
यो होइन, यो होइन, यो होइन, यो होइन, फाल्टु।
यो के हो? सलगम हो यो?
त्यो सकरखण्ड हो, जङ्गली सकरखण्ड।
सकरखण्डा हो? हो, ए सकरखण्डा हो अरे होइन।
यो अर्को यो यो भो।
यो के हो?
हेर्नुहोस् गाइस, सेप त त्यस्तै त्यस्तै छ, के हो अब यो?
यो जङ्गलको हो यो।
जङ्गल कसरी बढ्यो भन्ने कुरा यहाँ रात छ यो। ल अब हाम्रो कलेक्सन यति नै हो,
अझै जाने अगाडि खोज्न।
लगभग यति नै छ अहिलेलाई, यति नै छ जाने भन्नुभयो। अब नास्ता ब्रेक रे, मेरो त ढुट्टो भइसक्यो यहाँ पसिनाले, तर रमाइलो भइरहेछ। जे होस् फर्स्ट एक्सपिरियन्स। अनि पुट्की, पुट्की नाम चाहिँ पुट्की, खोज्न नि यत्रो पुट्को हुँदो रहेछ, यस्तो घाद्र्याङ गुद्र्याङ पुरै लागि पर्ने रहेछ, अलि झ्याउ त झ्याउै रहेछ, तर रमाइलो भन्ने कुरा, रमाइलो र नयाँ एक्सपिरियन्स भन्ने कुरा चाहिँ छ। सो कस्तो भइरहेको, कतिको मजा आइरहेछ यताउति त्यो पनि भन्नु होला। अहिले ब्रेक लिउँ, यसो नास्ता खामा पनि कति बोल्ने कि बिहान उठेदेखिबाट महाकसम यहाँ आउँदा म 4 बजी उठेको छु आज। 4 बजी उठेर वहाँबाट आएर यहाँ जङ्गल घुमिरहेको छु म। हाम्रो स्टेसन चेन्ज हुँदैछ guys, so we are finally move अगाडि अगाडि जाने बाइकमा घटटटटट लाएर यो एरिया अलिकति भएन।
ए खोजिसकेँ म। यो एरिया हाम्रै भयो।
यो एरियामा हामीले छापा हानिसक्यौँ, हन्टिङ गरिसक्यौँ। अब चाहिँ अर्को नेक्स्ट डेस्टिनेसन। यो चाहिँ जिब्रे साग हो अरे जङ्गलमा पाउने।
यो जिब्राको जिब्रे साग बहुत मिठो हुन्छ यो।
केसँग मिसाएर खान्छन् यसलाई?
यो सँगै नै गरुवासँग मिसाएर खाँदा झन् धेरै खतरा मिठो हुन्छ।
मान्छे यो जिब्रे साग राम्रोसँग हेर्नु है।
यो कुसुम भित्रबाट अलि अमिलो अमिलो हुन्छ, कुनै कुनै गुलियो गुलियो हुन्छ, एकदम मिठो हुन्छ खानालाई चाहिँ। जङ्गलको सबभन्दा मिठो फल भन्थ्यौँ पहिला हामीले यसलाई।
यो त मैले बाटोभरि भेटाएको थिएँ त यो त्यहाँ
यो तिमीले भेटाउ त्यो कुसुमको अर्को
पुरा पुरा बाटो रुख कुन चाहिँ हो यो?
यो कुसुममा भित्र चाहिँ यस्तो हुन्छ, बहुत मिठो हुन्छ। त्यसलाई हामीले भित्रको अझ चाहिँ खाइसकेर दाना निकाल्छ, त्यसको भित्रबाट कुटेर कान पहिला मिठो चुमिलो खर्का पिटो हुन्छ।
हेर्नु यहाँ मिठो हुन्छ नि, एक्लै एक्लै ठुसिरहन् टक्कै भन्नु न तपाईँ चाहिँ। एक घन्टाको निरन्तरता खोजीका साथ हामीले केही हासिल गर्न सकेनौँ। दाइहरूले चाहिँ अब अलिकति खोजिरह भएर खोज्नुभयो, बहुत पसिना आइसक्यो, गर्मी भइसक्यो, हौडा भइसक्यो, तैपनि एक ठाउँमा जाऊँ न त त्यहाँ बसेर निक्लिन भन्ने भए लगभग 10:30 हुन लाग्यो। बिहान आएको हामी 7 बजीतिर, अझै घुम्दैछौँ। दाइहरू उहाँ गइसक्नुभयो, यसको नि हुलिया टाइट भइसक्यो। मेरो पनि त्यस्तै छ। ल दाइलाई बिदा गऱ्यौँ हाम्रो दाइलाई।
ल हुन्छ दाइ, जान बिदा गऱ्यौँ हामीले।
ल दाइलाई कहिले भेट्नु थाहा छैन, दाइलाई घरै भेट्ने हो कि कहीँ बाहिर पनि भेट्नु मिल्छ? सल्लाह गरौँ ल अब।
ल
ल अब हामी चाहिँ घुमेर आयौँ। अब यो चाहिँ घर हो देखा,
हामी चाहिँ यो चाहिँ हाम्रो लक्ष्मण दाईको घर, एकदम दामी।
गर्मी हो।
हजुर यहीँ घरकै हुनुहुन्छ? हजुर घरकै है, सन्चै हुनुहुन्छ हजुर?
सन्चै हुनु।
गर्मीले कतिको भ्याज छ?
गर्मीले घाँस पानी भेट्न आएर चाहिँ भुस पाल्न आउँछु।
सो आजको भिडियो चाहिँ यहीँ खतम, यहीँ सिद्धिन्छ होइन। बिहान आयौँ, यताउति गऱ्यौँ, जङ्गलमा गयौँ, पुट्की कुट्की के थियो त्यो खोज्नलाई चाहिँ अलिकति बहुत इन्ट्रेस्टेड आएर आएको थिएँ। दाइको घरमा आएर यहाँ आएर बिहान पसेर त्यसपछि जङ्गल गएर मजाले बनाएर खोजेर जति पनि रमाइलो भयो सबै गऱ्यौँ हामीले। अब फेरि रिटर्न आफ्नो दाइको घरमा, त्यसपछि अब एकछिनपछि हामी निक्लेर आफ्नो घरतिर अब कहाँ हुन्छ त्यो लाग्छौँ। यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै thank you, धन्यवाद। Have a nice day, see you in the next vlog. Bye bye.